अबकी बार बालेन सरकार, यो केवल नारा होइन, यो देशका पहाडदेखि तराईसम्म फैलिएको आक्रोशको आवाज हो। यो युवा पुस्ताको धैर्य सकिएको घोषणा हो। आज नेपालका गली गलीमा चिया पसलदेखि कलेज क्यान्टिनसम्म एउटै नारा गुन्जिरहेको छ, बालेन सरकार। किन? किनभने यो देशले भाषण धेरै सुन्ने धैर्य गुमाइसकेको छ। यो देशलाई अब काम गर्ने नेता चाहिएको छ। काठमाडौँमा मेयर बनेपछि बालेन शाहले के गरे? उनले भाषण गरेन, डोजर चलाए। उनले आरोप लगाएनन्, फाइल खोले। उनले सम्झौता गरेनन्, कानुन लागू गरे। त्यसैले आज युवाहरूको मन र तन र मस्तिष्कमा एउटै नाम बनेको छ, बालेन। आजको नेपालमा सबभन्दा ठुलो राजनीतिक डर के हो थाहा छ? मधेसी समुदायको पहिलो युवा प्रधानमन्त्री बन्न गइरहेका छन्। बालेन शाह केवल युवा नेता होइन, उनी समाजसेवी नेपालको प्रतीक हुन्, जहाँ पहाड र तराई छुटिएको छैन, जहाँ भाषा र जात होइन, क्षमता र इमान्दारी निर्णायक हुन्। किन पुस्ता दलहरू डराएका छन् आज? किन आज पुराना दलका कतिपय नेताहरूको होस उडेको छ? किन उनीहरूको निन्द्रा हराएको छ? किनभने उनीहरू भ्रष्टाचारमा डुबेका छन्, उनीहरू परिवारवादमा फँसेका छन्, उनीहरू नातावादको सञ्जालमा झेलिएका छन् र बालेन आएपछि यी सबै हिसाब मागिनेछ। 82 वर्षीय नेता कति अघि बढाए? 30 वर्ष सत्ता चलाए, देश अझै पछाडि। अब प्रश्न सिधा छ, देश चलाउने कि थाकेका अनुहार, कि देश बनाउने नयाँ सोच? यदि 82 वर्षीय राजनीतिक तह लगाउनु छ भने युवा नेता नै आफ्नो प्रतिनिधि छान्नुपर्छ र एक मात्र विकल्प हो। बालेन शाह कसैको छोरा होइनन्, कसैको ज्वाइँ होइनन्, कसैको वारिस होइनन्, उनी जनताका उत्पादन हुन्। त्यसैले भ्रष्टाचार डराउँछ, माफिया डराउँछ, दलाल डराउँछ, किनभने बालेन सकिँदैन। जनताको मन, तन र मस्तिष्कमा बालेन। आज बालेन पोस्टरमा होइन, मान्छेको सोचमा छन्, नारामा होइनन्, नासामा छन्, भाषणमा होइनन्, भविष्यको कल्पनामा छन्। जनताले अब बुझिसकेका छन्, यो चुनाव नेताको होइन, हाम्रो भविष्यको हो। यो समय डराउने होइन, यो समय नकिन्ने नेता छान्ने हो, यो समय पुरानो राजनीतिकलाई रिटायर गर्ने हो। त्यसैले पहाड होस् या तराई, युवा होस् या वृद्ध, मधेसी होस् या पहाडी, एक भएर भन्नुपर्छ, अबकी बार बालेन सरकार।